दर्शक महानुभाव, आज दिनभरिका निकै नै महत्त्वपूर्ण, निकै नै सनसनीपूर्ण खबरहरू लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले सुरु गरौँ आजका मुख्य मुख्य हेडलाइनबाट। बागमती किनारमा सरकारी डोजर, बल्खुबाट दोस्रो चरणको बस्ती खाली गराउने अभियान सुरु। हुलमुलमा डोजर चल्ने डरले बुद्धनगरवासीले टाँसे घरका भित्तामा लाल पूर्जा। प्रधानमन्त्रीदेखि उपसचिवसम्मको सम्पत्ति छानबिन हुने, आयोगलाई व्यापक कार्यादेश सहित राजपत्रमा सूचना प्रकाशित। पहिले पुनर्स्थापना अनि मात्र डोजर, सुकुम्बासी बस्तीबारे बाबुरामको कडा टिप्पणी। उपसभामुख रुबी कुमारी अस्पतालबाट डिस्चार्ज, केही दिन आराम गर्न चिकित्सकहरूको सुझाव। प्रतिबन्धित 100 टन छोकडा आयात गर्न सरकारी कागजात कृत्य गर्ने व्यवसायी पक्राउ। साँचो क्रान्ति कबाट होइन गेबाट सुरु हुन्छ, बुद्ध जयन्तीमा प्रधानमन्त्री बालेन शाहको शुभकामना। रोल्पा जीप दुर्घटनाको शोक, रुकुम पूर्वमा प्रचण्ड सहभागी हुने सबै कार्यक्रम स्थगित। विवादित अध्यादेशबारे राष्ट्रपति र प्रधानमन्त्री बालेन बीच छलफल हुने, संविधान वेदद्वारा फिर्ता गर्न सुझाव। युक्रेनको हिरासतमा रहेका 9 नेपालीको रिहाईका लागि परराष्ट्र मन्त्री शिशिर खनालको कूटनीतिक पहल। नदी किनार खाली भएपछि अबको प्रश्न, विस्थापितहरूको सम्मानजनक पुनर्स्थापना कहिले? वैदेशिक रोजगारीको सेवा शुल्क अब अनिवार्य ब्याङ्किङ प्रणालीबाट, नगद कारोबार गरे कारबाही हुने। इन्धनको मूल्य समायोजन, पेट्रोल र डिजेल सस्तियो, ग्यास र हवाई इन्धनमा महँगीको झट्का। देउबा समूहलाई महामन्त्री घिमिरेको आग्रह, सानेपामा स्वागत गर्न आतुर छौँ, भेला छलफल यही गरौँ। निश्चल स्वस्तिमा पाँडेहरूको उचित हिसाब किताब समय क्रममा हुन्छ, तर फिल्म बहिष्कार नगरौँ, एमाले नेता सूर्य थापाको भनाई। यी हुन् शीतल निवासमा होल्ड गरिएका 4 अध्यादेश। गाजाका लागि सहायता बोकेका 22 डुङ्गा इजरायली नियन्त्रणमा, 11 राष्ट्रद्वारा संयुक्त निन्दा। बुद्धका शिक्षा आत्मसात गर्न केपी ओलीको आह्वान। मानव इतिहासले करुणाको उज्यालो पाएको दिन, लोकप्रिय हुन ठूलो बजेट ल्याउने परिपाटी अन्त्य गरौँ, पूर्व अर्थमन्त्री रामेश्वर खनालको भनाई। बालेनलाई रक्षाको जवाब, साँचो क्रान्ति कबाटै सुरु हुन्छ लगायत थुप्रै समाचारहरू प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। काठमाडौँका नदी किनार र सरकारी जग्गा कब्जा गरी बसेका सुकुम्बासी बस्ती खाली गराउने सरकारको अभियानले आजदेखि दोस्रो चरणको रूप लिएको छ। पहिलो चरणको सफलतापछि प्रशासनले आज बिहानैदेखि बागमती करिडोर अन्तर्गत बल्खु क्षेत्रमा रहेका अनधिकृत घर टहरा भत्काउन सुरु गरेको हो। बल्खु क्षेत्रमा डोजर चल्न थालेसँगै त्यहाँको वातावरण तनावपूर्ण तर नियन्त्रणमा देखिएको छ। सम्भावित झडप र अवरोधलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था निकै कडा पारिएको छ भने ठूलो सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। प्रशासनले दिएको अल्टिमेटम सकिए लगत्तै डोजर पुगेपछि कतिपय स्थानीयहरू हतार हतार आफ्ना सामान सुरक्षित स्थानमा सार्दै गरेको कारुणिक दृश्य देख्न सकिन्छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार नै सार्वजनिक सूचना जारी गरी बिहिबार साँझसम्म बस्ती खाली गरिसक्न अन्तिम चेतावनी अल्टिमेटम दिएको थियो। सो समय सीमा कटेपछि आजदेखि बल्खुसँगै टेकुको बम्सीघाट, शङ्खमूल, बुद्धनगर, कलेश्वर, कपन, वसुन्धरा, गोङ्गपु, बालाजु र माछा पोखरी लगायतका क्षेत्रमा रहेका अतिक्रमित जग्गा खाली गराउने तयारी सरकारको छ। यसअघि पहिलो चरणको अभियान अन्तर्गत सिनामङ्गलको गैरीगाउँ, शान्तिनगर, मनोहरा र थापाथली क्षेत्रका सुकुम्बासी बस्तीहरू खाली गराइसकिएको छ। उपत्यका नदीहरूलाई प्रदूषण मुक्त बनाउने र करिडोर क्षेत्रको सौन्दर्यीकरण गर्ने उद्देश्यले सरकारले यो कडा कदम चालेको हो। एकातिर सहरलाई व्यवस्थित बनाउने सरकारी दाबी छ भने अर्कोतिर वर्षौंदेखि बसोबास गर्दै आएकाहरू विकल्पविहीन बनेको भन्दै मानवीय सङ्कटको प्रश्न पनि उठ्न थालेको छ। त्यसैगरी काठमाडौँ बुद्धनगर स्थित बागमती किनारका बासिन्दाले आफ्नो घरको भित्तामा जग्गाको लाल पूर्जा र घरको नक्सा टाँसेका छन्। वैधानिक भए पनि हुलमुलमा डोजर चल्ने डरले आफ्नो जग्गाको लाल पूर्जा र नक्सा घर अघि टाँसेको स्थानीयले बताएका छन्। उनीहरूले सामान पनि सारेका छैनन्। भत्काउने लाइनमै रहेका तर कागजात भएकाहरूले यसो गरेका हुन्। अनधिकृत संरचना भत्काउन बुद्धनगर क्षेत्रमा डोजर पुगिसकेको छ। अहिले विभिन्न ठाउँमा सुकुम्बासी बस्तीहरू खाली गराइरहेको छ। नदी किनारमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलेपछि जग्गाको लाल पूर्जा भएका स्थानीयहरू समेत त्रसित भएका छन्। यता सरकारले बहालवाला प्रधानमन्त्रीदेखि उपसचिव र सो सरहका उच्च सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न सक्ने गरी सम्पत्ति छानबिन आयोगलाई व्यापक कार्यादेश दिएको छ। आयोगको कार्यादेश बिहिबार राजपत्रमा प्रकाशित भएसँगै औपचारिक रूपमा काम सुरु गर्ने बाटो खुलेको हो। सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको छ। आयोगमा पूर्व न्यायाधीश, पूर्व डीआईजी र चार्टर्ड एकाउन्टेन्ट सहितका सदस्यहरू रहेका छन्। कार्यादेश अनुसार बहालवाला तथा पूर्व प्रधानमन्त्री, मन्त्री, सांसद, प्रदेश तथा स्थानीय तहका पदाधिकारीदेखि सहसचिव तहसम्मका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनेछ। साथै उनीहरूका परिवार र नातेदारको सम्पत्ति समेत अनुसन्धानको दायरामा पर्नेछ। तर बहालवाला न्यायाधीश र नेपाली सेनाका पदाधिकारीहरू भने आयोगको प्रत्यक्ष अनुसन्धान दायरामा नपर्ने उल्लेख गरिएको छ। उनीहरूको हकमा सम्बन्धित निकाय मार्फत कारबाही अघि बढाइनेछ। आयोगले 2062-63 सालदेखि 2082 चैत मसान्तसम्मको अवधिमा सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नेछ। पहिलो चरणमा राजनीतिक उच्च तहदेखि प्रशासनिक र सुरक्षा निकायका अधिकारीहरू प्राथमिकतामा पर्नेछन्। आयोगलाई गैर कानुनी सम्पत्ति, विदेशमा लुकाइएको धन, बिचौलिया मार्फत आर्जन गरिएको सम्पत्ति लगायतका विषयमा गहिरो अनुसन्धान गर्ने अधिकार दिएको छ। आवश्यक परे अन्तर्राष्ट्रिय निकायसँग समेत समन्वय गर्न सकिनेछ। सरकारले आयोगलाई स्वतन्त्र, निष्पक्ष र गोप्य रूपमा काम गर्न निर्देशन दिएको छ। प्रारम्भिक छानबिन पूरा भएपछि चरणबद्ध रूपमा प्रतिवेदन बुझाउने र सरकारलाई 45 दिनभित्र कारबाही प्रक्रिया अघि बढाउनु पर्ने व्यवस्था गरिएको छ। आयोगले सार्वजनिक पदमा बसेर भ्रष्टाचार वा गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेका व्यक्तिहरूलाई पहिचान गर्ने र स्रोत नखुलेको सम्पत्तिको विस्तृत विवरण तयार पार्ने कार्यादेश पाएको छ। आयोगको यो कदमलाई नेपालको इतिहासमै सबैभन्दा व्यापक सम्पत्ति छानबिन प्रयासमध्ये एकका रूपमा हेरिएको छ, जसले राजनीतिक तथा प्रशासनिक वृत्तमा ठूलो हलचल पैदा गरेको छ। यसैगरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काठमाडौँका सुकुम्बासी बस्ती हटाउने सरकारी अभियानप्रति गम्भीर प्रश्न उठाउँदै पहिले पुनर्स्थापनाको व्यवस्था नगरी बस्ती भत्काउनु गलत हुने बताएका छन्। बालेन नेतृत्वको सरकारले थापाथली, सिनामङ्गल र मनोहरा क्षेत्रमा गरेको डोजर कारबाहीपछि भट्टराईले प्रत्यक्ष अवलोकन गर्दै आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले केही आशासँगै डर, त्रास र असुरक्षाको वातावरण देखिएको बताएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईका अनुसार किर्तिपुरको राधास्वामी होल्डिङ सेन्टर तथा नयाँ बस पार्कका आसपास राखिएका सुकुम्बासीसँग भेटघाट गर्दा उनीहरूमा ठूलो भय र अन्यल देखिएको छ। कतिपयले आफ्नो नाम दर्ता गर्दा सम्पत्ति नै गुम्ने डर व्यक्त गरेको उनले बताए। उनले आफ्नो कार्यकालमा निर्माण गरिएको नागार्जुनको इचङ्गु नारायण स्थित पुनर्स्थापना अपार्टमेन्टहरूको समेत अवलोकन गरेको जानकारी समेत दिए। भट्टराईले भने सरकारले डोजर चलाउने कि पुनर्स्थापना गर्ने भन्ने विषयमा स्पष्ट नीति हुनुपर्छ। पहिले सुरक्षित पुनर्वास, त्यसपछि मात्र बस्ती व्यवस्थापन र सौन्दर्यीकरण हुनुपर्छ। उनका अनुसार विश्वका धेरै देशमा पहिले पुनर्व्यवस्थापन गरेर मात्र हटाउने अभ्यास रहेको छ। बिना तयारी बस्ती हटाउँदा नागरिकमा राज्यप्रतिको विश्वास कमजोर हुने उनले चेतावनी दिएका छन्। अहिले भइरहेको कारबाहीप्रति मिश्रित प्रतिक्रिया देखिएको भन्दै उनले बाँकी स्थानमा भने मानवीय दृष्टिकोण सहित अघि बढ्न सरकारलाई सुझाव समेत दिएका छन्। यता प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी अस्पतालबाट डिस्चार्ज भएकी छन्। स्वास्थ्यमा समस्या देखिएपछि उपचाररत रहेकी उनी बिहिबार वैशाख 17 गते अस्पतालबाट डिस्चार्ज भएकी हुन्। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईका अनुसार चिकित्सकले उनलाई केही दिन पूर्ण आराम गर्न सुझाव दिएका छन्। उपसभामुख रुबी कुमारीलाई बुधबार वैशाख 16 ललितपुरको इमाडोल स्थित किष्ट अस्पतालमा भर्ना गरिएको थियो। चिकित्सकहरूले उनको शरीरमा सुगरको मात्रा कम भएको पत्ता लगाएका थिए। स्वास्थ्यमा सुधार भएपछि डिस्चार्ज गरिएको भए पनि उनलाई अझै केही समय निगरानीमा आराम गर्न सुझाव दिएको छ। त्यस्तै नक्कली सरकारी कागजात तयार गरी प्रतिबन्धित वस्तु आयात गर्न खोज्ने एक व्यवसायी पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 100 टन छोकडा आयात गर्ने प्रयास गरेको आरोपमा 55 वर्षीय नवीन कुमार अग्रवाललाई पक्राउ गरेको हो। प्रहरीका अनुसार अग्रवाललाई बिहिबार वीरगञ्ज महानगरपालिका 11 आदर्श नगरबाट पक्राउ गरिएको हो। उनी सिमभिन इन्टरनेसनल इम्पेक्स कालिका स्थान काठमाडौँका सञ्चालक रहेको र स्थायी ठेगाना वीरगञ्ज 11 रहेको जनाइएको छ। सरकारले निकासी पैठारी नियन्त्रण ऐन 2013 अनुसार 2076 चैत 24 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि छोकडा आयातमा पूर्ण प्रतिबन्ध लगाएको छ। तर अग्रवालले वाणिज्य आपूर्ति र आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको नक्कली लेटर हेड छाप तथा पूर्व महानिर्देशकको नाम र हस्ताक्षर प्रयोग गरी 100 टन छोकडा आयातका लागि नक्कली अनुमति पत्र तयार पारेको सीआईबीले जनाएको छ। उक्त कागजात उनले वीरगञ्ज भन्सार कार्यालयमा पेश गरेका थिए। सीआईबीका प्रवक्ता शिवबहादुर श्रेष्ठका अनुसार भन्सारमा सामान आइपुगेपछि शङ्का उत्पन्न भएको थियो। भन्सार कार्यालयले प्रतिबन्धित वस्तु आयात भएको आशंकामा सम्बन्धित विभागमा जानकारी गराएपछि उक्त कागजात कृत्य रहेको खुलासा भएको हो। प्रहरीका अनुसार त्यसपछि भन्सार विभागले उक्त सामान जफत गरेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अग्रवाल विरुद्ध मुलुकी अपराध संहिता 2074 अन्तर्गत लिखत सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। यसका लागि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति समेत लिएको सीआईबीले जनाएको छ। यता 2570औं बुद्ध जयन्तीको अवसरमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शुभकामना सन्देश जारी गर्दै शान्ति, ज्ञान र अहिंसाको मार्गमा देश अघि बढ्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै प्रधानमन्त्री शाहले बुद्धको जन्मले नेपाल भूमिलाई सदैव अहिंसा र शान्तिको पक्षमा उभ्याएको उल्लेख गरेका छन्। बुद्धका शिक्षालाई उद्धृत गर्दै उनले दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ र दुःख निवारण गर्ने मार्ग छ भन्ने सन्देशलाई जीवन मार्गको आधार बनाउनु पर्ने बताएका छन्। उनले ज्ञानको उज्यालोले मात्रै अन्धकार हटाउने भन्दै समस्या समाधानतर्फ अग्रसर हुन आग्रह गरेका छन्। प्रधानमन्त्री शाहले थप लेख्दै भनेका छन्, साँचो क्रान्ति कबाट होइन गेबाट सुरु हुन्छ र त्यो गे ज्ञान हो। उनका अनुसार राष्ट्रको वास्तविक परिवर्तन हिंसा वा आक्रोशबाट होइन, ज्ञान र चेतनाको विस्तारबाट सम्भव हुन्छ। देशभर आज 2577औं बुद्ध जयन्ती विभिन्न धार्मिक तथा सांस्कृतिक कार्यक्रमका साथ मनाइँदैछ। यसैगरी रोल्पाको जलजला क्षेत्रमा भएको भयावह जीप दुर्घटनामा ठूलो मानवीय क्षति भएपछि रुकुम पूर्वमा आज तय गरिएका दुई प्रमुख कार्यक्रम स्थगित गरिएको छ। पूर्व प्रधानमन्त्री तथा रुकुम पूर्वबाट निर्वाचित सांसद पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यतामा हुने भनिएको सर्वपक्षीय तथा पत्रकार सम्मेलन कार्यक्रम पनि दुर्घटनाप्रति शोक प्रकट गर्दै स्थगित गरिएको हो। नेकपा रुकुम पूर्वकी संयोजक कुमारी बराल गौतमका अनुसार दुर्घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण गाउँ शोकमग्न भएकाले कार्यक्रमहरू स्थगित गरिएको हो। प्रचण्ड हाल रुकुम पूर्वमै रहेका छन्। यसैबीच रोल्पाको सिस्ने गाउँपालिका 5 टाकुराबाट रिजर्भमा गएको लु 14167 नम्बरको जीप बिहिबार दिउँसो दुर्घटना हुँदा 22 जनाको ज्यान गएको छ। घटनामा चालक वेदबहादुर विक रहेको प्रहरीले जनाएको छ। रात परेपछि हिजो उद्धार कार्य रोकिएको थियो भने आज बिहानदेखि पुनः खोज तथा उद्धार कार्य तीव्र पारिएको छ। दुर्घटनाले स्थानीय क्षेत्रमा गहिरो शोक छाएको छ भने राजनीतिक तथा सामाजिक कार्यक्रमहरू समेत स्थगित गरिएको छ। यस्तै सरकारले सिफारिस गरेका विवादित अध्यादेशलाई लिएर राजनीतिक तनाव बढ्दै गएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानविद तथा कानुनविदहरूसँग परामर्श गरेपछि अब प्रधानमन्त्री बालेन्द्र शाह बालेन र संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलसँग विस्तृत छलफल गर्ने भएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा बिहिबार भएको छलफलमा वरिष्ठ संविधानविद र कानुनविदहरूले अध्यादेश मार्फत संसद छलेर कानुन ल्याउनु संसदीय सर्वोच्चता विपरीत हुने चेतावनी दिएका थिए। उनीहरूले दीर्घकालीन महत्त्वका विषयमा अध्यादेश प्रयोग गर्नु गलत अभ्यास हुने भन्दै रोक्नुपर्ने सुझाव समेत दिएका छन्। संविधानविदहरूले राष्ट्रपति पौडेललाई एकपटक प्रधानमन्त्री र प्रमुख दलहरूसँग परामर्श गरेर मात्र अघि बढ्न सुझाव दिएका छन्। सहमति नभएमा अध्यादेश पुनर्विचारका लागि सरकारमै फिर्ता पठाउन सकिने विकल्प समेत सुझावमा समावेश गरिएको छ। संवैधानिक परिषद सम्बन्धी विवादित अध्यादेशले राजनीतिक वृत्तमा गम्भीर बहस झर्काएको छ। संसद अधिवेशन सुरु हुनु अघि नै स्थगित गरी अध्यादेश ल्याइएको विषयलाई लिएर सरकारमाथि शक्तिको दुरुपयोगको आरोप समेत लागिरहेको छ। महाधिवक्ताले भने अध्यादेशको विषयवस्तुमा राष्ट्रपति प्रवेश गर्न नमिल्ने राय दिएका छन् र प्रमाणीकरण नै गर्नुपर्ने बताएका छन्। अब राष्ट्रपति पौडेलले प्रधानमन्त्री बालेन र प्रमुख दलहरूसँग गर्ने छलफलले अध्यादेशको भविष्य निर्धारण गर्ने अपेक्षा गरिएको छ। यता शिशिर खनालले युक्रेनको हिरासतमा रहेका 9 जना नेपाली नागरिकको रिहाईका लागि कूटनीतिक पहल थालेका छन्। बिहिबार युक्रेनी समकक्षी एन्ड्री सिबिहासँग टेलिफोन संवाद गर्दै उनले मानवीय आधारमा ती नेपालीलाई तत्काल स्वदेश फर्काउन आग्रह गरेका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार खनालले नेपालको परम्परागत समझदारी भएका मुलुक बाहेक अन्य देशको सेनामा नेपाली भर्तीलाई अनुमति नदिने स्पष्ट पार्दै युक्रेनमा हिरासतमा रहेका नेपालीलाई मानवीय दृष्टिकोणबाट रिहा गर्न जोड दिएका थिए। जवाफमा युक्रेनी पक्षले यस विषयमा छलफलका लागि तयार रहेको सङ्केत दिएको छ। वार्तामा नेपाल युक्रेन सम्बन्ध र युद्धका क्रममा बन्दी बनाइएका नेपालीहरूको अवस्थाबारे पनि गम्भीर छलफल भएको जनाइएको छ।
त्यस्तै काठमाडौँ उपत्यकाका नदी किनारमा वर्षौंदेखि बसोबास गर्दै आएका सुकुम्बासी बस्तीहरू हालै सरकारले हटाएको छ। थापाथली, सिनामङ्गल लगायत क्षेत्रमा गरिएको यो अभियान विगतको तुलनामा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। झडप, हिंसा र उग्र प्रतिरोध बिनै बस्ती हटाइनु प्रशासनिक दृष्टिले सफल देखिए पनि यसले एउटा गम्भीर प्रश्न जन्माएको छ, अब विस्थापित परिवारहरूको भविष्य के हुन्छ? बस्ती हटाउनु कानुनी र सहरी व्यवस्थापनको हिसाबले आवश्यक कदम हुन सक्छ, तर भौतिक संरचना भत्काउनु मात्र समाधान होइन। सुकुम्बासीहरू केवल अतिक्रमणकारी होइनन्, उनीहरू आर्थिक असमानता, अवसरको अभाव र सहरमा आवासको विकल्प नहुँदा नदी किनारमा बस्न बाध्य भएका नागरिक हुन्। छोटो सूचनामा घर छाड्न बाध्य बनाइएका परिवारहरू अहिले अन्यल र असुरक्षाको अवस्थाबाट गुज्रिरहेका छन्। प्रशासनले अस्थायी रूपमा दशरथ रङ्गशाला जस्ता स्थानमा बसोबासको व्यवस्था गरे पनि त्यो दीर्घकालीन समाधान होइन। बालबालिकाको शिक्षा, दैनिक रोजगारी, स्वास्थ्य सेवा र सामाजिक सुरक्षा जस्ता आधारभूत आवश्यकता अझै सम्बोधन हुन बाँकी छन्। सरकारले केवल खोला किनार खाली गराएर आफ्नो दायित्व पूरा भएको ठान्नु गम्भीर भुल हुनेछ। वास्तविक समस्या भनेको सहरमा न्यून आय भएका वर्गका लागि किफायती आवासको अभाव हो। रोजगारीको खोजीमा सहर आएका नागरिकका लागि बसोबासको विकल्प नहुँदा यस्ता बस्तीहरू विस्तार हुँदै आएका हुन्। त्यसैले बस्ती हटाउने सँगै यसको जड कारण समाधान गर्ने नीति आवश्यक छ। केवल एक स्थानबाट हटाएर अर्को स्थानमा धकेल्नु दीर्घकालीन समाधान हुन सक्दैन। प्रधानमन्त्री बालेन्द्र शाहले बस्ती हटाउने पूर्व सन्ध्यामा सुकुम्बासीलाई दिएको ढाँढस सकारात्मक सङ्केत हो, तर यो आश्वासनलाई व्यवहारमा उतार्नु अझ महत्त्वपूर्ण छ। सरकारले वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूलाई प्राथमिकतामा राखेर पुनर्स्थापनाको स्पष्ट योजना अघि बढाउनुपर्छ। अस्थायी शिविरबाट बाहिर निकालेर न्यून लागतका सामूहिक आवास, घर निर्माण कार्यक्रम तथा नागार्जुनमा निर्माण भएका भवनहरूको उपयोग तत्काल गर्न आवश्यक छ। साथै पुनर्स्थापना गर्दा उनीहरूको रोजगारी, शिक्षा र स्वास्थ्य सेवामा पहुँच नघट्ने गरी समग्र योजना बनाइनुपर्छ। बस्ती हटाउँदा देखिएको नागरिकको संयमता र सहयोगलाई सरकारले अवसरका रूपमा लिनुपर्छ। नदी किनार खाली गर्नु वातावरणीय सुधारका लागि सकारात्मक कदम हो, तर यहाँ बस्ने मानिसहरूको जीवनलाई पनि सुरक्षित र सम्मानजनक बनाउनु उत्तिकै आवश्यक छ। यदि पुनर्स्थापना वैज्ञानिक, व्यवस्थित र मानवीय ढङ्गले गरिएन भने आज हटाइएका बस्तीहरू भोलि अर्को खोलाको किनारमा फेरि देखिन सक्छन्। त्यसैले अबको प्राथमिकता स्पष्ट हुनुपर्छ, सुकुम्बासीको सम्मानजनक, दिगो र समावेशी पुनर्स्थापना। यस्तै वैदेशिक रोजगारी सम्बन्धी आर्थिक कारोबारलाई थप सुरक्षित र पारदर्शी बनाउन वैदेशिक रोजगार विभागले नयाँ निर्देशन जारी गरेको छ। अब वैदेशिक रोजगारीका लागि लिइने सेवा शुल्क अनिवार्य रूपमा ब्याङ्किङ प्रणाली मार्फत मात्र बुझाउनु पर्ने भएको छ। विभागले इजाजत पत्र प्राप्त मेन पावर कम्पनीहरूलाई प्रचलित कानुन अनुसार बुझाउनु पर्ने सेवा शुल्क नगदमा नलिई ब्याङ्किङ माध्यमबाट मात्रै लिन निर्देशन दिएको हो। यसले ठगीका घटना घटाउने र आर्थिक कारोबारलाई पारदर्शी बनाउने विश्वास गरिएको छ। विभागका अनुसार सेवाग्राहीहरूले भुक्तानी गरेको रकमको प्रमाण, कागजात तथा अनलाइन कारोबारको विवरण सुरक्षित रूपमा राख्नुपर्नेछ। यसले भविष्यमा कुनै समस्या आएमा प्रमाण प्रस्तुत गर्न सहज बनाउनेछ। नगद कारोबार गर्दा ठगी भएको खण्डमा प्रमाणित गर्न कठिन हुने भएकाले विभागले कुनै पनि इजाजत पत्र प्राप्त संस्था, त्यसका सञ्चालक, कर्मचारी वा प्रतिनिधिलाई नगद लेनदेन नगर्न कडा निर्देशन दिएको छ। यदि कुनै मेन पावर कम्पनीले नगद कारोबार गरेको पाइएमा प्रचलित कानुन अनुसार कारबाही गरिने विभागले स्पष्ट पारेको छ। यस नयाँ व्यवस्थासँगै वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई सुरक्षित र विश्वसनीय सेवा उपलब्ध गराउने अपेक्षा गरिएको छ। यसैगरी नेपाल आयल निगमले फेरि इन्धन मूल्य समायोजन गर्दै उपभोक्तालाई मिश्रित प्रभाव दिएको छ। शुक्रबार बिहानदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ र डिजेल मट्टीतेलमा 12 रुपैयाँको कटौती गरिएको छ। नयाँ दर अनुसार पहिलो वर्गका क्षेत्रमा पेट्रोल 214 रुपैयाँ 50 पैसा र डिजेल मट्टीतेल 222 रुपैयाँ 50 पैसामा झरेको छ, जसले आयात र ढुवानी क्षेत्रमा केही राहत दिने अपेक्षा गरिएको छ। तर अर्कोतर्फ महँगीको झट्का पनि थपिएको छ। हवाई इन्धन आन्तरिकमा प्रति लिटर 7 रुपैयाँ वृद्धि गरिएको छ भने अन्तर्राष्ट्रिय उडानका लागि काठमाडौँमा प्रति किलोमिटर 46 अमेरिकी डलरले मूल्य बढाइएको छ। साथै एलपी ग्यासमा प्रति सिलिन्डर 150 रुपैयाँ वृद्धि भई नयाँ मूल्य 2160 रुपैयाँ पुगेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले अहिले पार्टी इतिहासको चुनौतीपूर्ण राजनीतिक मोडमा उभिएको बताएका छन्। पार्टीले विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गरिसकेको अवस्थामा पक्ष विपक्षमा बहस गर्नुको औचित्य नभएको उनको भनाइ छ। उनले भने, यस परिवर्तनलाई राज्यको संवैधानिक अङ्ग निर्वाचन आयोगले तत्कालै र सम्मानित सर्वोच्च अदालतले समेत केही दिन अघि नै वैधानिक ठहर गरिसकेको छ। यस परिप्रेक्ष्यमा अब विशेष महाधिवेशन र परिवर्तित नेतृत्वका विषयमा पक्ष र विपक्षमा बहस गर्नुको कुनै औचित्य छैन। अहिले सबैको दायित्व, जिम्मेवारी र कर्तव्य पार्टीलाई एकताबद्ध राख्नेतर्फ अग्रसर हुनु नै भएको बताए। उनले थपे, हामी सबै सचेत गम्भीर बनौँ। विगतका आपसी मतभेद र कटुतालाई भुलेर आन्तरिक एकतालाई सुदृढ तुल्याउँदै पार्टीको 15औं महाधिवेशन निर्धारित मितिमै सम्पन्न गर्न क्रियाशील बनौँ। उनले पार्टीका असन्तुष्टि पूर्व सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहलाई पार्टी केन्द्रीय कार्यालयमा छलफलको लागि स्वागत गर्न तयार रहेको बताएका छन्। उनले भने, हामी पार्टीका सम्पूर्ण अग्रज नेता तथा सबै साथीहरूलाई केन्द्रीय कार्यालय सानेपामा स्वागत गर्न तयार र आतुर छौँ। सबै भेला छलफल यहीँ गरौँ र पार्टीको बृहत्तर एकतालाई कमजोर हुन नदिउँ। यस्तै नेकपा एमालेका नेता सूर्य थापाले भदौ 23, 24 र फागुन 21 सम्मका घटनामा थुप्रै कलाकारहरू दुरुपयोग भएको भन्दै त्यसको उचित हिसाब किताब हुने बताएका छन्। तर पनि उनीहरूको चलचित्र टिकट काटेरै हेर्ने थापाको भनाइ छ। निश्चल बस्नेतको चलचित्र बहिष्कार गर्न आह्वान गरिएको एउटा पोस्ट फेसबुकमा साझा गर्दै थापाले यस्तो टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, निश्चल बस्नेत, स्वस्तिमा खड्का, अर्जुन घिमिरे लगायत थुप्रै कलाकारहरू भदौ 23, 24 र फागुन 21 सम्मका घटना परिघटनामा जसरी दुरुपयोग भए त्यसको उचित हिसाब किताब समय क्रममा हुने नै छ। तर तिनका चलचित्र बहिष्कार गरेर वा गर्न भनेर होइन, फुर्सद मिल्दा टिकट काटेर हेरी सहयोग गर्न चाहन्छु। प्रधानमन्त्री बालेन्द्र शाहलाई इङ्गित गर्दै थापाले उल्लेखित कलाकारहरूका भावनालाई आफूले देश, लोकतन्त्र र जनताका दैत्यभन्दा बढी केही पनि नठान्ने समेत बताएका छन्। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेको मध्ये दुईवटा अध्यादेश जारी गरेका छन्। हिजो छुट्टा छुट्टै समयमा राष्ट्रपतिबाट सार्वजनिक खरिद दोस्रो संशोधन र सहकारी सम्बन्धी अध्यादेश जारी भएको हो। बाँकी चारवटा भने शीतल निवासमै होल्डमा छन्। राष्ट्रपतिले हिजो अध्यादेशबारे संविधानविदहरूसँग परामर्श गरेका थिए। करिब 2 घण्टाको छलफलमा सरकारले एकै पटक यति धेरै अध्यादेश पठाउँदाको अवस्था र ती सबै जारी गर्दा आउने संवैधानिक जटिलताबारे जिज्ञासा राखेको बताइएको छ। दुई पटकसम्म फिर्ता गरेको अध्यादेश पनि हुबहु आएको भन्दै त्यसबारे के निर्णय लिने भन्ने बारे पौडेलले सोधेका थिए। संविधानको सीमामा रहेर कदम चाल्न उनलाई सुझाव दिएको छ। केपी ओलीको सरकारले पनि सोही अध्यादेश पठाएको थियो, सुशीला कार्की नेतृत्वले पनि पठाएको थियो। अहिले फेरि सरकारले सोही अध्यादेश हुबहु पठाएको छ। अब के गर्ने भनी उनले सोधेको शीतल निवास पुगेका एक कानुनविदले भने। सरकारले स्वीकृतिका लागि पठाएका यी अध्यादेश जारी हुन बाँकी छ। जस्तै नम्बर 1 मा रहेको छ संवैधानिक परिषद सम्बन्धी अध्यादेश। यसको कमा रहेको छ संवैधानिक निकायमा नियुक्ति प्रक्रिया व्यवस्थित र पारदर्शी बनाउने। खमा रहेको छ बैठक तथा सिफारिस कार्यविधि सुधार गर्ने। नम्बर 2 विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश। यसको कमा रहेको छ विश्वविद्यालय प्रतिष्ठानमा भएका राजनीतिक नियुक्ति तथा मनोनयन पुनरावलोकन गर्ने। खमा रहेको छ नयाँ पदमुक्ति व्यवस्थासँग मिलाउने। नम्बर 3 मा रहेको छ केही नेपाल ऐन संशोधन अध्यादेश। यसको क नम्बरमा रहेको छ 20 वटा कानुन संशोधन गर्ने। खमा रहेको छ भूमि, नापी, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती, बिमा लगायत क्षेत्रमा कानुनी अवरोध हटाउने। नम्बर 4 मा रहेको छ सार्वजनिक पदाधिकारी पदमुक्ति अध्यादेश। यसको कमा रहेको छ राजनैतिक रूपमा नियुक्त सार्वजनिक पदाधिकारीलाई पदमुक्त गर्ने विशेष व्यवस्था। यता गाजातर्फ सहायता सामग्री लिएर जाँदै गरेका फ्लोटिलाका 22 डुङ्गालाई इजरायली सेनाले अन्तर्राष्ट्रिय जल क्षेत्रमा रोकेपछि मध्यपूर्वको तनावपूर्ण चुलिएको छ। प्यालेस्टिनी समर्थक अभियन्ताहरूले ग्रिक टापु क्रिट नजिकै इजरायली सेनाले डुङ्गाहरूलाई नियन्त्रणमा लिएको बताएका छन्। इजरायली विदेश मन्त्रालयका अनुसार यस घटनामा 175 जनालाई नियन्त्रणमा लिएको छ। ग्लोबल सुमुद फ्लोटिला GSF का अनुसार कुल 58 जहाजमध्ये धेरैजसो स्पेन, फ्रान्स र इटालीबाट सहभागी भएका थिए, जसको उद्देश्य गाजामा जारी नाकाबन्दी तोडेर मानवीय सहायता पुर्याउनु थियो। अहिले पनि बाँकी 36 डुङ्गामध्ये अधिकांश क्रेटको दक्षिणी तट नजिकै रहेको जनाइएको छ। यस घटनापछि Pakistan, Bangladesh, Brazil, Colombia, Jordan, Libya, Malaysia, Maldives, दक्षिण अफ्रिका, स्पेन र टर्की सहित 11 देशका विदेश मन्त्रीहरूले संयुक्त रूपमा इजरायलको कदमको कडा निन्दा गरेका छन्। संयुक्त विज्ञप्तिमा इजरायलको कारबाहीलाई आक्रमण भन्दै यसलाई अन्तर्राष्ट्रिय कानुनको ठाडो उल्लङ्घन र शान्तिपूर्ण मानवीय प्रयासमाथिको हस्तक्षेप भएको आरोप लगाएको छ। विदेश मन्त्रीहरूले यो अभियान गाजामा बढ्दो मानवीय सङ्कटप्रति विश्व समुदायको ध्यानाकर्षण गराउने शान्तिपूर्ण प्रयास भएको पनि स्पष्ट पारेका छन्। यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुद्ध जयन्तीको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै शान्ति, करुणा र सहिष्णुताको मार्ग अपनाउन आह्वान गरेका छन्। सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै उनले बुद्ध जयन्तीकै दिन शान्तिका अग्रदूत सिद्धार्थ गौतमको जन्म भएको उल्लेख गर्दै मानव इतिहासको करुणाको उज्यालो प्राप्त गरेको बताएका छन्। ओलीका अनुसार यही दिन सिद्धार्थ गौतमले बोधि प्राप्त गरी भगवान गौतम बुद्धका रूपमा मानव सभ्यतामा स्थापित भएका थिए। साथै करिब 2570 वर्ष अघि यही दिन बुद्ध महापरिनिर्वाणमा विलीन भएको स्मरण पनि उनले गरेका छन्। उनले बुद्धको जीवनले सत्य, अहिंसा, करुणा र शान्तिको स्पष्ट मार्ग देखाएको भन्दै उक्त शिक्षालाई आत्मसात गर्न सबैलाई आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री ओलीले देशभित्र मात्र नभई विश्वभर शान्ति, सहिष्णुता र मैत्री भाव कायम रहोस् भन्ने कामना समेत व्यक्त गरेका छन्। यसैगरी पूर्व अर्थमन्त्री रामेश्वर खनालले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने गरी सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याउनुपर्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाजले आगामी बजेटका सन्दर्भमा गरेको छलफलमा उनले उत्पादनशील क्षमता बढाउने र व्यावसायिक लागत घटाउने दिशामा केन्द्रित गरी बजेट ल्याउनुपर्ने बताएका हुन्। खनालका अनुसार आगामी बजेटमा सरकारले कर प्रणालीमा व्यापक सुधार गर्नुपर्छ। आन्तरिक उत्पादनलाई विदेशी वस्तुसँग प्रतिस्पर्धात्मक बनाउन अप्रत्यक्ष कर, विशेष गरी अन्तशुल्क र भन्सार दरहरूमा पुनरावलोकन गर्न आवश्यक रहेको उनले बताए। त्यस्ता दर घटाउँदा राजस्व सङ्कलनमा तत्काल सकारात्मक प्रभाव देखिन सक्ने उनको भनाइ छ। हाल वैदेशिक व्यापारमा अपचलन र कर छली कायमै रहेकाले यसलाई नियन्त्रण गर्न सरकारले कतिपय वस्तुमा भन्सार दर हेरफेर गर्नुको अर्को विकल्प नरहेको उनले प्रस्ट्याए। बजारमा अन्तशुल्क स्टिकर नलगाएका र कर नतिरेका सामानहरू भेटिनुले ठूलो विचलन रहेको सङ्केत गर्दै खनालले यस्ता गतिविधिले राजस्वमा असर पारिरहेको बताए। उनले यसलाई नियन्त्रण गर्न सके राजस्वमा नकारात्मक असर नपर्ने र व्यवसायीहरूलाई पनि राहत पुग्ने बताएका छन्। तर केवल आयात घटाउने र आन्तरिक उत्पादन बढाउने नाममा अव्यवहारिक ढङ्गले भन्सार दर बढाउनु अर्थतन्त्रका लागि घातक हुने उनले चेतावनी दिए। व्यवसायको लागत कम गर्न, उत्पादनशील क्षमता बढाउन र आन्तरिक उत्पादनलाई जोड दिन अप्रत्यक्ष तथा प्रत्यक्ष करका दरहरू हेर्न पर्ने खनालको भनाइ छ। आन्तरिक उत्पादन वृद्धि गर्न र विदेशी उत्पादनसँग प्रतिस्पर्धा गराउन उत्पादनशील उद्योगलाई सहयोग पुग्ने गरी भन्सारका दरबन्दीहरूमा पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ। उनले भने, भन्सार दर ट्यारिफ घटाए पनि त्यसको तत्काल सकारात्मक प्रभाव राजस्व सङ्कलनमा देख्न सकिन्छ, किनभने कतिपय करकै कारण वैदेशिक व्यापारमा अपचलन भएको छ र आन्तरिक व्यापारमा पनि कर छलीका घटना बढेका छन्। आयात घटाउने र आन्तरिक उत्पादन बढाउने महत्वाकांक्षामा भन्सार दर मात्र बढाउने काम गरिए त्यसले अर्थतन्त्रलाई घात गर्ने उनको तर्क छ। बजेटको आकारका सम्बन्धमा खनालले अघिल्ला सरकारहरूले जस्तो लोकप्रिय बन्नका लागि कार्यान्वयन गर्न नसकिने ठूलो आकारको बजेट ल्याउन आवश्यक नरहेको स्पष्ट पारे। उनले रासोपाको बाचापत्रमा राखिएका 7% आर्थिक वृद्धि, 5 वर्षभित्र प्रति व्यक्ति आम्दानी $3000 पुर्याउने, गरिबी 10% झार्ने र 15 लाख नयाँ रोजगारी सिर्जना गर्ने कार्य पूरा गर्न सरकारले निजी क्षेत्रलाई सँगै लिएर हिँड्नुपर्ने बताएका छन्। यी लक्ष्य प्राप्त गर्न सरकारले भाषण र प्रतिबद्धता पत्रमा मात्र नभई व्यवहारमै निजी क्षेत्रलाई सारथी बनाउनु पर्ने बताउँदै उनले सरकार नियन्त्रणमुखी सोचबाट माथि उठ्नुपर्नेमा जोड समेत दिएका छन्। यता नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले प्रधानमन्त्री बालेन शाहलाई जवाब फर्काएकी छन्। शाहले आज मात्र बुद्ध जयन्तीको अवसरमा शुभकामना दिँदै साँचो क्रान्ति कबाट होइन गेबाट सुरु हुन्छ र त्यो गे ज्ञान हो भनेका थिए। यसको जवाब फर्काउँदै बमले भनेकी छन्, साँचो क्रान्ति कबाटै सुरु हुन्छ प्रधानमन्त्रीज्यू र त्यो क करुणा हो। सुकुम्बासी बस्तीमा डोजर चलाएकोमा विरोध गर्दै आएकी बमले करुणा देखाउन प्रधानमन्त्रीलाई आग्रह गरेकी हुन्। त्यसैगरी रोल्पामा भएको भयावह जीप दुर्घटनामा 20 जनाको ज्यान जाँदा एक यात्रु भने भाग्यवश बाँच्न सफल भएका छन्। रुकुम पूर्व सिस्ने गाउँपालिका 5 का 32 वर्षीय समीर कामीले दुर्घटनाको क्षणमा रुखको जरा समातेर आफ्नो ज्यान जोगाएका हुन्। समीर जीपको छतमा बसेर यात्रा गरिरहेका बेला उकालो भिरालो कच्ची सडकमा जीप अनियन्त्रित भई अचानक दुर्घटनामा परेको थियो। सोही क्रममा उनी छतबाट उछिट्टिएर तल खसे पनि नजिकैको रुखको जरा समात्न सफल भएका थिए। उनीसँगै छतमा रहेका अर्का व्यक्ति भने जीपसँगै खसेका थिए। समीरले रुखको जरा नछोडेकै कारण ठूलो दुर्घटनाबाट बाँच्न सफल भएको बताएका छन्। उनको बायाँ खुट्टा, निधार र आँखामा चोट लागेको थियो। उपचारपछि उनी रुकुम पूर्व जिल्ला अस्पतालबाट बिहिबार राति डिस्चार्ज भएर घर फर्किएका छन्। दुर्घटनामा समीरका आमा र भिनाजु सहित अधिकांश आफन्तहरूको ज्यान गएको उनले बताएका छन्, जसले घटनालाई अझै पीडादायी बनाएको छ। लु 1 ज 4167 नम्बरको जीप थबाङ गाउँपालिका 1 सल्याप क्षेत्रबाट करिब 800 मिटर तल खसेको थियो। जीपमा सवार 20 जनामध्ये 4 बालिका, 4 पुरुष र 12 महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा उकालो सडकमा जीप पछाडि सर्दै अनियन्त्रित भएर खसेको प्रारम्भिक निष्कर्ष निकालिएको छ। खराब मौसम र जटिल भूगोलका कारण उद्धार कार्यमा समेत ढिलाइ भएको थियो। यता पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपालले बालेन शाह नेतृत्वको सरकारले जनताको अधिकार खोस्न थालेको बताएका छन्। अन्तर्राष्ट्रिय मजदुर दिवसमा आयोजित कार्यक्रममा बोल्दै वास्तविक सुकुम्बासीको पहिचान नै नगरी डोजर चलाएको प्रति आपत्ति जनाए। उनले भने, सुकुम्बासीको पहिचान नगरी, वैकल्पिक व्यवस्था नै नगरी दमन गर्ने कामलाई जायज भन्न सकिँदैन। यो सरकारले एकपछि अर्को गर्दै जनविरोधी काम गरिरहेको छ। जनताको बास बस्ने अधिकारलाई खोसिरहेको छ। त्यसैले हामीले सरकारलाई सावधान गर्नुपर्छ। उनले सरकारको सुरुवाती कामबाटै लक्षण राम्रो नदेखिएको बताए। उनले भने, भावना पवित्र छ भने चाल्ने कदम पनि उचित र जायज हुनुपर्छ, नाजायज होइन। अहिले नै हामी आरोप लगाइरहने पक्षमा छैनौँ, मौका दिन चाहन्छौँ, जनविरोधी काम नगर्नुहोस्। यिनै विषयमा तपाईँहरूको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।